निवर्तमान शिक्षा मन्त्री एवं एमाले सांसद विद्या भट्टराईले राजीनामा दिएर आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सजिलो बनाइदिएको बताएकी छन्। राजीनामा दिएर प्रधानमन्त्रीलाई सजिलो बनाएकै हो, उनले भनिन्। प्रधानमन्त्रीलाई असहज भएको कुरा जब मन्त्रीले महसुस गर्नुहुन्छ नि, त्यसपछि त राजीनामा दिनु पर्यो नि त। इमेज टेलिभिजनको कार्यक्रम हट सिटमा कुराकानी गर्दै उनले अस्वस्थताका कारण देखाउँदै राजीनामा दिँदा प्रधानमन्त्री ओलीलाई सजिलो भएको बताएकी हुन्। आफूले नागरिकलाई खुसी बनाउने गरी काम गर्दा आफूले मात्र फाइदा पाउनुपर्छ भन्ने स्वार्थ समूहलाई खुसी बनाउन नसकेको उनको भनाइ थियो।
सार्वजनिक रूपमा त बधाई दिइसकेको बैठकमा आज पहिलो पटक उपस्थित हुनुहुन्छ। म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो शिक्षा विधेयक एक हिसाबले चुनौतीको रूपमा आयो। हामीले लामो समय यसमा छलफल गर्यौँ। मलाई लाग्छ करिब करिब 80मा यो विधेयक आइसके पछाडि हामीले समितिमा एक महिना सरकारवालाहरूसँग छलफल गर्यौँ। जति बेला हामीसँग सभापति भानुभक्त जोशी हुनुहुन्थ्यो। मलाई लाग्छ यो समितिको जुरिस्डिक्सन र विधेयक भनेको खास गरी संसदकै एउटा जुरिस्डिक्सन भएको भएर हामीले अगाडि संलग्न हुनुभएका सभापतिहरूलाई पनि सम्झाउनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आजको यस बैठकमा सम्झन चाहन्छु र हामीले गरेका कतिपय हाम्रा हिजोका कन्ट्रिब्युसनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र अहिले हाम्रो सभापति खास गरी आइसक्नु भए पछाडि हामीले यसलाई एक ढङ्गले अगाडि बढाउन हामी समर्थवान भएका छौँ। यसका लागि म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले बीचमा 9 महिनाको कार्यकालमा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी सम्हालिसके पछाडि हामीले संशोधनकर्ताहरूसँग छलफल गऱ्यौँ। संशोधनकर्ताहरूसँग छलफल गरेर प्रदेशहरूमा समेत समिति जाने स्थिति बन्यो र त्यो पछाडि उपसमिति बनेर काम गरिरहेकै सन्दर्भमा म आफूले जिम्मेवारीबाट मन्त्रीको जिम्मेवारीबाट बाहिर निस्किसके पछाडि आज पहिलो पटक यो बैठकमा उपस्थित छु र म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल जति बेला म मन्त्रीको कार्यकालमा थिएँ, यहाँहरूले मलाई मन्त्रीको जिम्मेवारीमा रहिरहँदाखेरि गर्नुभएको साथ सहयोग र यहाँले दिनुभएको सुझाव सल्लाहको लागि म समिति, सिङ्गो समिति र उपसमिति सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरूकै बीचमा फेरि यहाँहरूकै सहयात्रीको रूपमा उपस्थित भएको छु र भोलिका दिनमा सिङ्गो शिक्षा सुधारको काममा संसदको तर्फबाट खास गरी सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षा लगायत सिङ्गो शिक्षाको सुधार गर्नका लागि मेरो तर्फबाट क्रियाशीलता भूमिका रहिरहनेछ भन्ने कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु।
विद्यालय शिक्षालाई कुन हिसाबले लैजाने भन्ने विषयमा राजनीतिक स्पष्टता नभएको भन्दै उनले कांग्रेस र एमालेको दुवै नेतृत्वमा शिक्षालाई निशुल्क बनाउन सक्दैन भन्ने मान्यता रहेको बताइन्। उनले थपिन्, शिक्षालाई हामी निशुल्क बनाउन सक्दैनौँ भन्ने अवधारणा अर्थमन्त्री र प्रधानमन्त्रीमा देखे। अहिले भएका निजी विद्यालयहरूको सम्पत्तिको रक्षा कसरी गर्ने भन्नेमा उहाँहरू बढी चिन्तित हुनुहुन्थ्यो। कानुन सम्मत रूपमा निजी तथा संस्थागत विद्यालयहरूप्रति निर्मम बन्दा र अनिवार्य निशुल्क शिक्षा ऐन लागू गर्न खोज्दा साथ नपाएको भट्टराईको गुनासो छ।
काङ्ग्रेस एमाले दुवैमा के छ भन्दा खास गरी शिक्षालाई हामी निशुल्क बनाउन सक्दैनौँ भन्ने अवधारणा चाहिँ नेतृत्वमा मैले देखेँ, मन्त्रीमा पनि देखेँ, त्यो प्रधानमन्त्रीमा पनि देखेँ। निशुल्क सम्भव छैन र अहिले भएका जति पनि प्राइभेट स्कुलहरू छन् ती स्कुलहरूलाई त्यसपछि के गर्ने त, उनीहरूको सम्पत्तिको रक्षा कसरी गर्ने भन्ने कुरामा अलि बढी उहाँहरू चाहिँ त्यसमा चिन्तित भएको पाएँ।
उनले भनिन्, अनिवार्य निशुल्क शिक्षा ऐन कसरी लागू गर्ने भन्ने बारेमा प्रधानमन्त्री ज्यूमा मैले स्पष्टता देखिन र उहाँले त्यो ऐन लागू गर्न अगाडि बढ भनेर भन्न सक्नु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विद्यालयको संगठन प्याप्सनको कार्यक्रममा गएर निजी शिक्षामा लगानी गर्न आग्रह गरेका थिए। उनले अत्याधिक नाफा ननिकाल्न र आफू पनि जोगी नहुन आग्रह गर्दै विद्यालयहरूप्रति नरम रुख अपनाएको मन्त्री भट्टराईको भनाइ छ।
सार्वजनिक रूपमा त बधाई दिइसकेको बैठकमा आज पहिलो पटक उपस्थित हुनुहुन्छ। म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो शिक्षा विधेयक एक हिसाबले चुनौतीको रूपमा आयो। हामीले लामो समय यसमा छलफल गर्यौँ। मलाई लाग्छ करिब करिब 80मा यो विधेयक आइसके पछाडि हामीले समितिमा एक महिना सरकारवालाहरूसँग छलफल गऱ्यौँ। जति बेला हामीसँग सभापति भानुभक्त जोशी हुनुहुन्थ्यो, मलाई लाग्छ यो समितिको जुरिस्डिक्सन र विधेयक भनेको खास गरी संसदकै एउटा जुरिस्डिक्सन भएको भएर हामीले अगाडि संलग्न हुनुभएका सभापतिहरूलाई पनि सम्झाउनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आजको यस बैठकमा सम्झन चाहन्छु र हामीले गरेका कतिपय हाम्रा हिजोका कन्ट्रिब्युसनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र अहिले हाम्रो सभापति खास गरी आइसक्नु भए पछाडि हामीले यसलाई एक ढङ्गले अगाडि बढाउन हामी समर्थवान भएका छौँ। यसका लागि म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले बीचमा 9 महिनाको कार्यकालमा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी सम्हालिसके पछाडि हामीले संशोधनकर्ताहरूसँग छलफल गऱ्यौँ। संशोधनकर्ताहरूसँग छलफल गरेर प्रदेशहरूमा समेत समिति जाने स्थिति बन्यो र त्यो पछाडि उपसमिति बनेर काम गरिरहेकै सन्दर्भमा म आफूले जिम्मेवारीबाट मन्त्रीको जिम्मेवारीबाट बाहिर निस्किसके पछाडि आज पहिलो पटक यो बैठकमा उपस्थित छु र म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल जति बेला म मन्त्रीको कार्यकालमा थिएँ, यहाँहरूले मलाई मन्त्रीको जिम्मेवारीमा रहिरहँदाखेरि गर्नुभएको साथ सहयोग र यहाँले दिनुभएको सुझाव सल्लाहको लागि म समिति, सिङ्गो समिति र उपसमिति सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरूकै बीचमा फेरि यहाँहरूकै सहयात्रीको रूपमा उपस्थित भएको छु र भोलिका दिनमा सिङ्गो शिक्षा सुधारको काममा संसदको तर्फबाट खास गरी सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षा लगायत सिङ्गो शिक्षाको सुधार गर्नका लागि मेरो तर्फबाट क्रियाशीलता भूमिका रहिरहनेछ भन्ने कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीले प्याप्सनको कार्यक्रममा गएर जे कुरा बोल्नुभयो त्यो बोल्न हुन्थेन।
काङ्ग्रेस एमाले दुवैमा के छ भन्दा खास गरी शिक्षालाई हामी निशुल्क बनाउन सक्दैनौँ भन्ने अवधारणा चाहिँ नेतृत्वमा मैले देखेँ। त्यो अर्थमन्त्रीमा पनि देखेँ, त्यो प्रधानमन्त्रीमा पनि देखेँ। निशुल्क सम्भव छैन र अहिले भएका जति पनि प्राइभेट स्कुलहरू छन् ती स्कुलहरूलाई त्यसपछि के गर्ने त, उनीहरूको सम्पत्तिको रक्षा कसरी गर्ने भन्ने कुरामा अलि बढी उहाँहरू चाहिँ त्यसमा चिन्तित भएको पाएँ। शिक्षा विधेयक एक हिसाबले चुनौतीको रूपमा आयो। हामीले लामो समय यसमा छलफल गऱ्यौँ। मलाई लाग्छ करिब करिब 80मा यो विधेयक आइसके पछाडि हामीले समितिमा एक महिना सरकारवालाहरूसँग छलफल गऱ्यौँ। जति बेला हामीसँग सभापति भानुभक्त जोशी हुनुहुन्थ्यो, मलाई लाग्छ यो समितिको जुरिस्डिक्सन र विधेयक भनेको खास गरी संसदकै एउटा जुरिस्डिक्सन भएको भएर हामीले अगाडि संलग्न हुनुभएका सभापतिहरूलाई पनि सम्झाउनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आजको यस बैठकमा सम्झन चाहन्छु र हामीले गरेका कतिपय हाम्रा हिजोका कन्ट्रिब्युसनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र अहिले हाम्रो सभापति खास गरी आइसक्नु भए पछाडि हामीले यसलाई एक ढङ्गले अगाडि बढाउन हामी समर्थवान भएका छौँ।
उनले अगाडि भनिन्, संविधानले दिएको म्यान्डेट र उहाँ नै प्रधानमन्त्री भएको बेलामा बनेको ऐन कार्यान्वयन गर्नु पर्दैन।